ल साथीहरू, guys, hello, welcome to my channel है। आज चाहिँ बिदाको दिन अनि घरमा बसेर के भन्छ अरे चिकन थुक्पा बनाएर खाने भनेर चाहिँ यसो हामी तयारी गर्दै अब के के कस्तो कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ सर भिडियोमा देखाउँदै जान्छु। एक दुई स्टेप छुट्न सक्छ यो खिच्दा खिच्दै पनि, अदरवाइज हेरौँ कस्तो हुन्छ चिकन थुक्पा। आज अलि फरक आइटम, फरक त के भनौँ, घरमा बनाएर खानु लागेको पहिलोपटक यो चाहिँ। अरू बेलामा चाहिँ फरक तरिकाले खाइन्थ्यो भने यसपालि अलिक फरक तरिकाले खानु लागेको। मौसमले पनि च्यालेन्ज गरेको छ बाहिर। अब मौसमले च्यालेन्ज गर्दा अब अरूलाई अरू चल्छ, फेरि हामीलाई यस्तो यस्तो चल्छ, त्यही भएर ठिक छ। हामी चाहिँ यो बनाउँदैछौँ। यसको चाहिँ सम्पूर्ण स्टेप वाइज भिडियो चाहिँ हेरौँ अन्तिमसम्म र खाने बेलासम्मको टेस्ट हामीले खाएर गर्छौँ, तपाईँले हेरेर गर्नु होला, कस्तो हुन्छ कमेन्ट पनि गर्नु होला है त। हामी समय पुगाउँदै गाइज, यो चाहिँ चिकन थुक्पाको लागि हामी यहाँ तयार गर्दैछौँ। अघि अगाडिको थोरै छुट्यो। यो चाहिँ एकदम चिकन पिस हो, ओन्ली मासु मात्रै, यसमा हड्डी चाहिँ छैन। अनि हल्का एक दुईवटा आलु पनि मिसाएको, यसले चाहिँ हल्का त्यो ग्रेभीलाई बाक्लो बनाउँछ भनेर। यो चाहिँ अब मासु आइटम भयो, यसमा मरमसला आफ्नो टेस्ट अनुसार राखेर खानेकुरा भयो। र यसपछि चाहिँ अरू थप इन्ग्रेडियन्ट्सहरू, प्रोसेसहरू के के छ होइन, म सबै देखाउँदै गर्छु गाइज है, यसो हेर्दै गरौँ। वेल ट्रेन्ड कुक हो हाम्रो सबै, खतरा चपिङ हुन्छ। यसलाई करिब 5-7 मिनट उमालिसकेपछि भर्खरै यो उमालेको भाँडाबाट यो जालीमा बनायौँ। चाउचाउ चाहिँ रेडी भयो। अब योसँग खानको लागि अब यो चिकन आइटम पनि एकदम रेडी छ यसरी। वा होइन, हेर्दा मिठो होला जस्तो छ होइन, खाएपछि त अझ मिठो होला है। ल अब हामी एकैछिनमा खान्छौँ र खाएको भिडियो पनि राख्नेछौँ। अब मुकबाङ गरौँ भने यदि म एक्लोले पुग्दैन, सबैलाई बाँड्न त गाह्रो हुन्छ, त्यही भएर। फाइनली रेडी गाइज, अब यो खान लागेको यहाँ है। This is called chicken thukpa है त। हालेर खाने गाइज।